नमस्कार, म देवेन्द्र शाही। आज हामी टिजर रिलिज कार्यक्रममा रहेका छौँ। प्रतिभैरवको टिजर रिलिज भएको छ। यो एउटा देशभित्रको कथा अर्थात् चाहिँ तपाईँ हाम्रै अर्गानिक कथा रहेको छ। उत्कृष्ट पात्रहरू छनौट भएका छन्, लेजेन्डहरूले पनि यसमा अभिनय गरेका छन्। अब कस्तो बन्यो के बन्यो फिल्म त हामी हेरौँला, तर अहिलेलाई चाहिँ टिजर हेर्ने समय आएको छ। टिजर उत्कृष्ट रहेको छ। थुप्रै सञ्चारकर्मीहरूले, थुप्रै कलाकारहरूले टिजर उत्कृष्ट रह्यो भनेर आज प्रतिक्रिया दिएका छन् र हामी चाहन्छौँ, हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ कि यो फिल्मले पक्कै पनि दर्शकको माया साथ सहयोग पाउनेछ। किनभने यो हाम्रै आफ्नै कथावस्तु रहेको छ र मधेसको कथावस्तु, त्यहाँका युवाहरूको कथावस्तु समेटेको छ र यसले पक्कै पनि युवाहरूलाई सकारात्मक सन्देश दिनेछ। अर्थात् फिल्म भनेको मनोरञ्जन मात्र नभइकन सन्देशमूलक र देश र युवा र समाजलाई सकारात्मक बाटोतर्फ डोर्याउने काम पनि गर्दछ। मनोरञ्जन त छँदैछ, साथसाथै सन्देशमूलक पनि रहेको छ। यो टिममा पनि नयाँ कलाकारहरू जो भोलिका सुपरस्टारका रूपमा चाहिँ आफूलाई चिनाउनका लागि निकै मेहनत गरेको अवस्था पनि छ र थुप्रै कलाकारहरूले यहाँ समक्ष आफ्ना कुराहरू, आफ्ना विचारहरू, आफ्ना अनुभवहरू सेयर गर्नुभएको छ। तपाईँ हाम्रो युट्युब च्यानलमा गएर ती गतिविधि हेर्न सक्नुहुन्छ। कुन कुन कलाकारले के के भने, नयाँ कलाकार पाउनेछौँ, उदयमान कलाकार पाउनेछौँ, अभिनयका लागि सशक्त ढङ्गले अभिनय गर्नुभएको छ र यो फिल्मलाई हेर्नका लागि पनि तपाईँ हामी आतुर छौँ। किनभने अहिले पछिल्लो समय हाम्रा फिल्महरू, हाम्रा कथाहरू पनि यस्ता बन्न थालेका छन् जो हामी हाम्रै वरिफेरी अथवा चाहिँ हाम्रै घर परिवारका कथाहरूलाई चाहिँ उतार्न थालेका छन्। यस कारणले पनि हामीले नेपाली कलाकार, नेपाली अभिनेता अभिनेत्रीलाई माया गर्नुपर्ने हुन्छ र सबै दर्शकहरूलाई मेरो अनुरोध छ, यो फिल्मको टिजरलाई तपाईँले जति माया गर्नुहुन्छ, यस फिल्मको गीतलाई जति माया गर्नुहुन्छ, त्यतिकै यो फिल्मलाई पनि माया गर्नुहुनेछ आशा अपेक्षा। र यो टिमलाई सफलताको शुभकामना, शुभेच्छा हामी व्यक्त गर्न चाहन्छौँ। नमस्कार।
Thank you so much. हाम्रो प्रतिवैरम एउटा समसामयिक विषयलाई सबैलाई थाहा नै होला, युपी बिहारतिर अहिले मदिराहरू ब्यान भइरहेको छ होइन। त्यही विषय एउटा टपिकले लिएर जुन इफेक्ट हाम्रो नेपालतिर परिरहेको छ, अहिले तपाईँलाई सबैलाई थाहा छ होला, सायद यही रक्सीको कारणले गर्दा हाम्रो नेपाली पैसाहरू पनि बोर्डरतिर अलिक भ्यालु बढिरहेको छ। त्यही चिजलाई के नउठाउने, त्यो चिजले हाम्रो समाजप्रति परिरहेको असर लाई देखाउनको लागि र एउटा छुट्टै एउटा कथावस्तु पनि क्रिएट हुन्छ भनेर त्यो आइडियाले नै हामीले यो फिल्म डेभलप गरेका हौँ। एकदम धेरै मिहिनेत गरेका छौँ। कामहरू पनि तपाईँले मन पराउनु भयो होला सायद। होप अब आउने दिनहरू पनि यसरी नै सहयोग गरिदिनु होला भन्ने आशा गर्दछु। Thank you so much.
सबैभन्दा त एउटा नौलो विषयवस्तुमा एउटा चरित्र निर्वाह गर्ने मैले अवसर प्राप्त गरेँ। जुन चरित्र निर्वाह गर्दाखेरि मैले निकै रमाइलो आनन्द का साथ काम गर्ने कोसिस गरेको छु र परिणाम अब सिनेमाले देखाउने नै छ, तर म सन्तुष्ट छु। यस अर्थमा सन्तुष्ट छु कि म आफू मधेसको मान्छे, तराईमा जन्मेको, हुर्केको, बढेको, पढेको र त्यहाँको समस्या, त्यहाँको जीवनशैली, त्यहाँको मर्मसँग म अलिकति परिचित छु। सो कुरा यस चलचित्रले दर्शाउने कोसिस गरेका छ। तराईको मधेसको सौन्दर्य र त्यहाँको जनजीवन, त्यहाँको राजनीतिक अवस्था, सामाजिक अवस्था र भौगोलिक अवस्थालाई पनि यसले राम्रोसँग चित्रण गरेको छ। र सरसर्ती मैले सिनेमा हेर्दा यहाँहरूले पनि भर्खर एउटा टिजर पनि हेर्नुभयो, त्यसले पनि त्यसका छनकहरू दिएको छ र यसले निकै राम्रो सिनेमा बनेको छ भन्ने एउटा आशा पनि गर्न सकिन्छ, विश्वास पनि गर्न सकिन्छ। र मैले निकै रमाइलो र निकै आशा राखेको छु चलचित्रप्रति। यही नै हो।
अनि मेरो बसाइ उता गएर बसाइ अनुसार चाहिँ अब म एज अ लाइक पहाडी र तराईको कुरै गर्ने हो भने म पनि अब पहाडको मान्छे होइन, अब तराईमा गइसकेपछि मलाई चाहिँ भिन्नता फिल भएन। कल्चरको हिसाबमा अब उहाँहरूले प्रेजेन्ट गर्ने कल्चर यति ब्युटिफुल छ नि, त्यहाँ मैले पनि आफ्नो यो अब फिल्मको थ्रुबाट चाहिँ सामा चकेवा जस्तो कल्चर थाहा पाएँ।
त्यसपछि एभ्री डे त्यो छठ भन्दा छठमा पनि कति ब्युटिफुल्ली सजाउने रहेछ सबै कुराहरू, आफै गएर आफू प्रेजेन्ट भएर आफूले एक्सपिरियन्स गर्ने मौका पाएँ। त्यही भएर मलाई चाहिँ त्यो धारणाको कुरामा चाहिँ खासै एन्सर चाहिँ अब खोइ के भन्नु।
सेम, अब म त तराईमै हुर्केको मान्छे, इटहरी पनि त मधेस नै पऱ्यो। मधेसमै हुर्किसक्दाखेरि खै मलाई त एकदमै राम्रो लाग्छ, किनकि मलाई एकदम तराई एकदमै मनपर्छ पर्सनली पनि। अनि भेदभाव पनि त्यति धेरै अहिले छैन। पहिला पहिला मम्मीहरूको पालामा त हामीलाई सुनिन्थ्यो, तराईतिर मधेसी यो टाइपको कुराहरू त सुनिन्थ्यो, तर अहिलेको जेनेरेसनमा छैन त्यो, डेफिनेटली छैन। तर डिफ्रेन्ट कल्चर छ, डिफ्रेन्ट भाषा पनि रहेछ। कतिजनाले त हाम्रो भाषा पनि बुझ्नुहुन्न थियो त्यहाँ। हामी नेपालीमा यो दिनु भन्यो भने क्या भनेर भन्नुहुन्थ्यो। अनि म त हामी नेपालमा छौँ कि इन्डियामा छौँ कन्फ्युज हुन्थ्यौँ कोही कोही टाइममा चाहिँ। अनि धेरै कुरा फरक, मतलब कल्चरली अनि त्यो वातावरण अनुसार फरक छ, तर वुमन बिच चाहिँ त्यस्तो फरक चाहिँ केही पनि छैन।
उपस्थित सबैजना स्वतन्त्रज्यूहरूलाई नमस्ते अनि धन्यवाद आइदिनु भयो। अनुभवको कुरा गर्दाखेरि चाहिँ प्रतिभैरम अब नयाँ नौलो टिम हुन्छ नि त सुरुमा जाने बेला, तर सकिने बेला चाहिँ एउटा परिवार भएर निस्किन्छौँ क्या हामी। अनि त्यो कुरा चाहिँ मैले प्रतिभैरम टिमबाट पनि फिल गरेको छु। अनि हाम्रो डाइरेक्टरज्यू रोशन राजज्यू अनि हाम्रो प्रतिभैरमका सम्पूर्ण टिमहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, मलाई विश्वास गरेर यसमा इन गराउनु भएको छ। अनि टिजर रिलिज हुँदैछ, सबैले माया देखाइदिनु होला, सबैले सपोर्ट दिनु होला, त्यही नै भन्न चाहन्छु।
यो चलचित्र प्रतिभैरम जसमा मैले 100% दिने प्रयास गरेको छु र यो चलचित्र गर्दाखेरि मैले धेरै कुरा सिकेँ, धेरै कुरा बुझेँ र भोलिको दिनमा पनि म अझै सिक्नेछु, अझै गर्नेछु। र म आफ्नो प्रतिभैरमको टिम साथीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले धेरै सपोर्ट, सहयोग, मोटिभेसन दिनुभयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्राय काम गरिराख्दाखेरि प्रत्येक सेटमा प्रत्येक डिफ्रेन्ट खालको एक्सपिरियन्सहरू बटुलिरहेको हुन्छ। यसमा पनि अब काइन्ड अफ डिफ्रेन्ट, सबैजना एकदम फ्यामिलियर हुनुहुन्थ्यो, फ्रेन्डली हुनुहुन्थ्यो। अनि उहाँहरूको काम गराउने शैली एकदमै राम्रो थियो, आर्टिस्टहरूलाई प्रपर रेस्ट दिने, प्लस सबैजनाको एकदमै फ्यामिली इन्भाइरोमेन्ट भएको भएर मलाई चाहिँ काम गर्न एकदम इजी भयो। एन्ड सबै प्रतिभा फ्यामिलीलाई thank you भन्न चाहन्छु धेरै नै।
म सबैभन्दा धेरै धन्यवाद हाम्रो डाइरेक्टर सर, हाम्रो प्रतिभा टिमलाई भन्छु कि मैले यो मौका पाएँ। अनि कि मैले रविन्द्र सरसँग, प्रतिभाका नवीन सर जस्तो कलाकारसँग मैले स्क्रिन सेयर गर्न पाएँ। म धेरै खुसी छु। म यति भन्न चाहन्छु।
अब पछि मुभी आउँदाखेरि कस्तो प्रतिक्रिया आउँछ हजुरहरूलाई बधाई छ। अहिले मुभीलाई, प्रतिभैरव मुभीलाई धेरै धेरै शुभकामना।
अभिमन्युको कुरा भन्नुहुन्छ भने चाहिँ अभियसली त्यो मुभी राम्रो छ होइन, जसले हेर्नु भएको छ सबले मन परेको कुरा छ। त्यो के कारणले चलेन भने चाहिँ एक्ज्याक्टली त्यो भन्न सकिँदैन, तर मलाई लागेको अनुसारले डेट सरेको कारणले पनि होइन, त्यो धेरै कन्ट्रोभर्सिजहरू पनि भयो। कति कन्ट्रोभर्सिजहरू के हुन्छ भने तपाईँको फिल्म चलाउँछ भने कुनै कुनै फिल्मलाई एफेक्ट पनि गर्छ होइन, त्यस्तो समस्याहरू हुनसक्छ होला। तर पर्सनली मैले हेर्दा चाहिँ मैले अभिमन्यु मुभी हेरेँ।
हजुर।
प्रतिभैरम भन्ने जुन टाइटल छ हाम्रो फिल्मको, त्यसमा चाहिँ अब टिजरबाट पनि सानो झलक पाइसक्नु होला सबैजनाले के विषयवस्तुमा छ। अब इन्ट्रेस्ट भन्ने कुरा हुन्छ नि त सिनेमामा, कसलाई इन्ट्रेस्ट छ, अब सबैजनाको टेस्ट अफ चोइस फरक फरक हुन्छ। अनि अडियन्समा जाने भनेको त अब वर्ड अफ माउथ हो, सबैजनाले अब राम्रो छ है चलचित्र भनेपछि हेर्न आउनुहुन्छ। हामीलाई एक्सपेक्टेसन पनि त्यस्तै लाग्छ, मन पराइदिनु होला, मन नपरेपछि अब के चाहिँ मन परेन भन्ने कुरा पनि भनिदिनुहुन्छ होला होइन। त्यसरी नै त हो, बढ्दै जाने जस्तो लाग्छ।
यस्तो छैन कि अब डिफ्रेन्ट डिफ्रेन्टको मान्छेहरू आउँछ, जस्तै हाम्रो पहाडको बेग्लै भयो, तराईको बेग्लै भयो। मतलब जहाँ ट्यालेन्ट छ होइन, जहाँ ट्यालेन्ट छ उसले गर्न सक्छ भने उसलाई मौका दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँलाई आफूले आफ्नो भरपुर ट्यालेन्ट लिएर आए जस्तो लागिरहेछ?
यस्तो छ, ट्यालेन्ट भन्ने कुरा म आफैबाट भन्दा अलि नराम्रो पनि लाग्छ होइन। म त सिक्दै जान्छु, हेर्दै जान्छु, बुझ्दै जान्छु, किनकि मेरो फर्स्ट डेब्यू मुभी हो। अब यसपछि म कति गर्न सक्छु, म कतिको क्यापेबल छु, त्यो पछि पछि जाँदै गर्छ।